आफूले खिच्न पऱ्यो नि यार, खिच्न नपाएर भिडियो यार। यो चिल भएर बस्न ल गाइज, नुहाइ धुवाइ गरिसक्यो तातो पानीमा होइन। अनि पछाडि देखेको चाहिँ यो उल्टो देख्यो होला है तातो पानी। मैले त उल्टो देखेको छु क्यामेरामा, पछि आउँदा कस्तो आउँछ है तातो पानी भनेर यहाँ देखेको रहेछ बोट। जिरो है, जिरोबाट स्टार्ट गरिदिएँ कि मैले भिडियो कि होइन।
म पेट्रोल पम्पबाट सुरु गर्छु कि भनेर पम्पमा कता कता कहाँनिर पम्प खोज्दै थिएँ क्या म, पम्पबाट सुरु गर्छ कि भनेर क्या।
होइन, जिरोबाट स्टार्ट गरिदिनु आज भनेर कि। अब जिरोबाट हामी ठ्याक्कै हाइवे हिँडेको है, जिरोबाट हामी तातो पानी यता अर्को त्यो मनकामना जाने, मनकामनाको भन्छ मुक्तिनाथ जाने तातो पानी होइन कि, यता छुट्टै तातो पानी जानु लाग्यो।
यो
अनि दबाई गर्नु जानु लाग्यो खास, दबाई त हो नि त्यो है। त्यसको ढाड दुखिसक्यो क्या अलिअलि, त्यो तातो पानीमा डुब्यो भने सन्चो हुन्छ होला भनेर। अनि अब बाटो बाटोमा खिच्यो भने धेरै राम्रो आउँदैन क्या, साउन्ड राम्रो आउँदैन। अब बिस्तारै ठाउँ ठाउँमा भेट्दै जाँदै पर्छ अब। ओए कस्तो डेन्जर आएको यो बाइक त चल्दा है। ओए डेन्जर आएको
दुईटा कुदाउने आएर रहेछ, के को आवाज आउँछ भनेको त।
ए जस्तो हुँदो रहेछ यार है।
है बाइकको है,
हो ए जस्तो गराउँदा यार, धुवाँ धुवाँ गरेर
एक गियरमा 60 किलोमिटर पो हिँड्छ क्या, एक गियरमा के, थर्ड गियरमा 60।
हो। 60।
विराज आयो, विराज।
मैले पनि चलाएको थिएँ पहिला, त्यो उसको थियो नि त, हाम्रो त्यो खड्के भाइको पनि थियो नि त 600 सिसीको। सिबिआर कुदायो दुईवटा केटाहरूले, दुईवटा अझै कुदाउने गयो।
ए
पेट्रोल पम्प हामी उतै गएर होला, मोबाइल माथि हालौँ है।
छैन पम्प आउँछ है, त्यो नयाँ बजारको भयो।
हरिचोक कट्यो हरिचोक।
त्यो पम्पको त के अरे त्यो तलपट्टि जमिनमा गाडेको हुन्छ नि त ट्याङ्की के, वरिपरि घर भएको ठाउँहरूमा पाउँदैन नि खास होइन, बस्ती भएको ठाउँमा के।
भन्छ के अरे
भोलि त जल्यो भने निभाउने मिल्दैन नि त, पड्किन्छ डुब्मै, मान्छेले त्यसकै माथि घर बनाएर बसिन्छ
सबै जल्छ भनेर के। ओए कत्रो ठुलो देखेको यो पिच रोड त यहाँ हो के, यहाँ हो त्यो पेट्रोल पम्प।
बाटो है। यहाँ ठुलो।
डिजेल हालिदिउँ न आज कस्तो हुँदो रहेछ। कान्छाको बाइकमा डिजेल हालिदिने के। ल ल ल, thank you बहिनी, thank you thank you.
Thank you.
ल हामी फेरि स्टार्ट गरिहाल्छ नि हाम्रो भ्लग अनि होइन। ए यहाँ त झन् झन्डै बोकेर हिँडेछ केटाहरूले। यहाँको चेकपोस्टमा त चेकिङै नगर्दो रहेछ त है। अनि हिमाल देखिएको छ
ठुलो भयो त।
बाटो त
अरे मैले 6-7 वर्षै लगाएँ कि है, भत्काएर के डबल बाटो रहेछ नि त।
डबल बाटो हो कि यो तल माथि छ नि त। यो यहाँनिर मात्रै हो कि अफरोड के, अब यति पुल्ने यति मात्रै हो। अब त फेरि फेरि झकास हो त फेरि।
पानी पाइपहरू कतिहरू गयो
यहाँ यो पुल हो, यो रेस्टुरेन्ट हो, यो रेस्टुरेन्ट यहाँको पुल यो रहेछ है, बनाइसकेको भइसक्यो।
ओए त्यहाँ त के बनाएको हो, बाटो नबन्दै रेस्टुरेन्ट बनाइदियो त। ए पहिलाको पुललाई फेरि डबल गर्दैछ क्या। ए यो त पहिलाको पुरानै पुल हो, यो पो पुल हो त यार।
त्यस्तो बनायो रहेछ पुल त। ल
एउटा पुल तल एउटा पुल माथि पो रहेछ त यार।
ल अब हाइपमा सर र हामी खाजा खान बसेको छ। यो के अरे यो ठाउँको नाम हेङ्जा तिब्बतियन बेस क्याम्प होइन। यहाँ रहेछ यो पसलमा हाम्रो मिक्स चाउमिन र मोमो र चाउमिन मिक्स के खाइदियो नि त। ल ग्राममा एक
के हुन्छ
सिनेमेटिक हुन्छ नि, छिटो नि हुन्छ त, हुन त हुन्छ।
खै म क्यामेरै चलाउँदिनँ, थाहै हुँदैन।
ल है खाएँ मैले है। चाउमिन होइन यस्तो मोटो हुने क्या।
अस्ति हामी गएको ठाउँभन्दा टाढा छ कि नजिक छ त्यो चाहिँ? दाइ कहाँबाट भेट्यो दाइलाई? आउनु दाइ।
ल हामीले खाजा खाइसक्यो है। यो बाइक त निकाल्दै के अरे साखु रे के रेस्टुरेन्टको नाम त।
हामी यो बुद्ध चोक भन्छ कि यसलाई खास बुद्ध चोकबाट हामी निस्कियौँ है। दुईजनै छ अहिले चाहिँ सबै
मसँग यस्तो थियो नि बरु, त्यो बान्ने कुरा लिएर आएको भए पछाडि बाँध्न मिल्थ्यो नि,
हेलेट है, यार है।
पछाडि बाँध्न मिल्थ्यो नि त होइन?
ठिकै छ, केही फरक पर्दैन। अप्ठ्यारो भएर
होइन, यो निकालिदिनु पर्ने रहेछ अघि नै।
ठिकै छ ल, ठिकै छ। ल हाम्रो यो ढोका अगाडि बस्यो यसरी।
बल्ल बल्ल भयो मलाई बस्नु। ल अब हाम्रो सुरु भयो। अब हामी यात्रा नन स्टप 3 घन्टा 4 घन्टा।
धम्पुस जानु लागेको है, यताबाट है धम्पुस। अब हामी फेरिको उकालो उक्लियो। ल नौ डाँडा,
आइपुग्यो।
नौ डाँडा आइपुग्यो हामी। टावर टावर माथि, टावर छ त माथि।
देख्छ नि त गाडी आएको,
जहाँ यसले उडा खान लाग्यो।
यसले जित्न लाग्यो। अगाडिबाट गाडी आइदियो यसले ब्रेक हान्नु पर्छ। यो नि कुदाउँदै आयो रहेछ, झनै ब्रेक हाने। ओह्रालोकोले कुदाइहाल्छ है। तिम्रो कहाँ कहाँ माथि छन्? माथि छ?
गाडी त आइरहेछ, गाडी त आइरहेछ कि।
ढिलो हुन्छ कि के हुन्छ अनि?
ल हामी त यहाँ इन्द्र दाइकोमा बस्ने कि भन्ने कुरा थियो, बसेन।
हामी फेरि निस्क्यौँ। ल यस्तै भयो, भोलि फर्केर आउने बेलामा पस्छु है काका, फर्केर आउँदा बसौँला।
इन्द्र दाइको पनि एउटा सानो मेरो भ्लग पनि इन्द्र दाइलाई पनि थाहा छैन भन्ने हो कि। ल काँडे बजार आइपुग्यो। ल अस्ति त्यो गोविन्द सोल्टीको चिनेको दिदीको छ भनेर यहाँ तल गएको थियो नि त हामी।
गोविन्द सोल्टीहरूसँग आएको
यता थिएन भन्थ्यो। पहिला हामी पिकनिक खाने ठाउँ हो कि यो, यहाँ टेन्सन छैन। हामी यहाँ आउँदा पिकनिक खाने यो यहाँबाट तल झरेर यहाँ बारी त्यो खेतमा धान बारीमा त्यहाँ पिकनिक खाने। फोटो पनि छ क्या मसँग घर यहाँ। लुम्लेबाट झर्ने बित्तिकै यहीँ हो खाजा खाने ठाउँ। पहिला पहिला त्यो सब नयाँ पुलमा भएकोहरू यता आएको होला के, नयाँ पुल खाली छ नि त होइन, यहाँकोहरू हटाएर भएको सबै।
खाजा घर मेन होइन, त्यो पछि बनाएको हो नि त नयाँ।
यो पछि अलिकति यहाँ तल हो क्या नयाँ पुल बजार त। पहिला पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत।
पर्वत जिल्ला नि आइपुग्यो।
ल हामी चाहिँ अब गण्डकी छोडेर कास्की के अरे धौलागिरी छिरे, धौलागिरी।
ए धौलागिरी अञ्चल, अञ्चल पुगेपछि बागलुङहरू कि बेनीहरू धौलागिरी पर्वत त कास्की पऱ्यो कि जस्तो लाग्थ्यो नि।
कास्की रे कास्की होइन, कास्की होइन गण्डकी होला नि।
के गण्डकी के
मनाङ पनि गण्डकी हो नि त हुन त, नवलपरासी पनि हो गण्डकी। तर यहाँ त मलाई धौलागिरी, यहाँबाट धौलागिरी सुरु भयो जस्तो लाग्दाखेरि हो कि होइन है, तर स्योर छैन। यो हो कि टेम्पो बजार भनेको। अनि हाम्रो गाउँ चाहिँ यताबाट माथि जाने कि यताबाट जाने।
यहाँबाट
यहाँबाट हो क्या हाम्रो गाउँ जाने।
आर्थर जाने।
अनि चित्रे
ए तिमीहरूको त चित्रे। ए यहाँबाट धेरै घुम्नु पर्दो रहेछ है यताबाट त है।
यताबाट गएन भने त उहाँ काँडेबाट गइनु हुन्छ के।
काँडेबाट पनि जान मिल्छ नि त होइन? जानु जानु भाइ जानु।
जानु बाजे जानु।
बाटोको बिचमा लन्ठ्याङ लन्ठ्याङ गरेर बस्यो।
यहाँ पनि ब्याट्री गाडीहरू चार्ज गर्ने ठाउँ रहेछ। यो अम्बोट भन्ने माछा खाने ठाउँ हो नि त यो।
माछा आउने ठाउँ
यहाँ चाहिँ प्रायःले हामी माछा खाने रोक्छ क्या। यो अम्बोट भन्ने ठाउँ हो। यो अम्बोट बल्ला पनि ल कुस्माको गेट पनि कट्यो है बाहिर। कुस्माले हामीलाई घाम डुबिसक्यो।
त्यो हामी त्यो यता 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 भित्र छिरेको थियो कि है वडातिर है। त्यो चुनावको बेलामा आएको थियो नि, चुनावको बेलामा आउने बेलामा कुस्मा आउँदा त्यो मेन हाइवेबाट भित्र छिर्यो नि त पहिला सुरु।
यता यताभित्र हामी त तलबाट त घुसेको थियो अघि, त्यो कबाड बसहरू कताबाट आएको भन्थ्यो नि, त्यहाँबाट घुसेको नि त हामी त।
अनि खलेबास पुरै घुमेर आएर अनि पछि फेरि हामी फेरि यतातिर नि घुसेको थियो नि त एक लट।
यता यो एक लट हानेको यहाँ पनि। यो मालढुङ्गा आयो नि त, यही हो नि त मालढुङ्गा। अब यहाँबाट चाहिँ कता लाग्ने भन्ने कुरो हो।
यो
सोधौँ न एकछिन, यहाँ सोधौँ बाटो कस्तो छ भनेर सोधौँ न पुलिसहरूलाई।
पुलिसलाई अगाडि बजार गर्न सोध्नु न।
दाइ यताबाट बाटो कस्तो छ होला मालढुङ्गा यता राम्रो छ सर।
ठिकै छ, गइरहेको छ।
ल जाऊँ जाऊँ, thank you. ए पिचै बनाइसक्यो रहेछ नि त। ल हामी आइसक्यो केटा हो मालढुङ्गा। के गर्ने हो?
किराना पसल खोजेको के
ल मालढुङ्गाबाट हामी फेरि स्टार्ट गऱ्यो बाइक, जाऊँ। कस्तो यो के गाह्रो हुने कि यसमा चढ्न।
अग्लो छ के?
ल हामी यो बाटो जाने भनेको यो माथिल्लो बाटो गएन, हामी कालीगण्डकी पुल। यो चाहिँ अब यहाँबाट बागलुङ जिल्ला कालीगण्डकीलाई चाहिँ भुक्त गरिदिउँ न कालीगण्डकीलाई। ल हामी कालीगण्डकी क्रस गर्दैछौँ अहिले। पाउन्न
Welcome to Maglung.
बागलुङले यहाँसम्म लास्टमा लिएर। ल बागलुङको गेट छिर्यो हामी। ल welcome to Baglung. हामी त बागलुङको बाटो हिँड्दै जाँदै आएको हामी। बेनी पुग्नु पऱ्यो पहिला, नभए अँध्यारो हुन्छ, हिँड्दै राम्रो आउनु अब। अलिअलि त आउँदो रहेछ मान्छे,
क्यामेरा हेर्दै जानुपर्ने हो।
यस्तो अँध्यारो भइसक्यो।
के मन्दिर आउँदो रहेछ है।
बागलुङ कालिका मन्दिर आइपुग्यो नि त अनि।
यता स्टार्ट हुने बित्तिकै आइपुग्दो रहेछ यार।
ल बागलुङ कालिका मातालाई दर्शन जाऊँ। दर्शन के किन रोकेको?
होइन, एउटा उस गरिहाल्छु।
के पठाउनु लाग्यो? ल हामी बागलुङ कालिका आइपुग्यो है, नजिकै रहेछ त्यहाँ पुलदेखि त यहाँ त नजिकै नजिकै आइपुग्यो। बागलुङ कालिकामा पनि छ त गाडीहरू त टन्नै छ त। मान्छे यो उस परेको हो कि के हो?
भएको छ अनि पर्खिनु
ल यो बागलुङ कालिका रे मन्दिर। ल हामी निस्क्यौँ बागलुङ कालिकाबाट होइन। अब अँध्यारो भइसक्यो, अब त हामी तातो पानीबाट भेट्न पायौँ।
हामीले ढोकैबाट दर्शन गऱ्यौँ।
अब अँध्यारो भयो, हामी बेनीमा भेट्छ अब है।
अब चाहिँ अँधेरै भयो।
अँध्यारो भइसकेपछि यस्तो भयो है। अनि अलिकति 1x पऱ्यो भने देखिन्थ्यो, 0.5मा त केही देखिन्न, केही देखेको छैन कि। ल हामी यहाँ पिसा फेर्न रोकेको कि, पिसा फेर्दै है म फेरि नदेखाऊँ तल त गाडी आयो, टेन्सन भयो यार। पिसा फेर्न आएको बेला गाडी आउँछ गयो, हे हरन बजाउँछ। 6:30 भयो अहिले ठ्याक्क। कति टाइम लाग्छ हामीलाई बेनी पुग्नु? अझ बेनीबाट नि अझै टाढै छ यार। तातो पानी, हामी त तातो पानी हिँडेको हो कि। नुहाउन नुहाउन त के भन्ने, नुहाउनै भनौँ, दबाई गर्न तातो पानी हिँडेको। 6:30 भयो, बेनी कति बजी पुग्ने हो? त्यहाँबाट फेरि अझै आधी घन्टा एक घन्टाको बाटो होला यार। केही नदेखेर आफूतिर बत्ती बालेर हिँड्ने भन्दा यार। ए उडेर बसेछ जाऊँ।
कता हो?
त्यही आइपुग्यो यता राइट,
हामी जाने रे,
यता यो हो, यता यो। ओ my God, left है हामी, Left left.
हामी कता?
यताबाट बेनी बजार, अनि यताबाट हामी तातो पानी अब
तेरो फ्ल्यास बलेछ,
बालेको हो।
फ्ल्यास बाल्यो भने त नाइट मोडमा राम्रो आउँछ होला नि। नाइट मोडमा
नाइट मोड कस्तो हुन्छ, कहाँ हुन्छ? ओ यहाँबाट यता हो।
अब त गल्ली गल्ली रहेछ, झुक्किँदो रहेछ नि त।
तातो पानी जाने यताबाट है, तातो पानी जाने यताबाट होइन,
हजुर हजुर,
हजुर यतैबाट। ए
यहीबाट आउनु छुट्टी जाने।
यहाँ अगाडि एउटा चोक छ,
हजुर।
हजुर,
त्यहाँबाट माथि उक्लेर फटाफट एकैचोटि तातो पानी।
कति टाइम लाग्ला हामीलाई अब?
अब त बढी लाग्यो 15-20 मिनट,
त्यही हामीलाई 8-10 मिनट लाग्छ के अरे, हजुरलाई कति लाग्छ?
15-20 मिनट नजिकै रहेछ।
ल धेरै लाग्यो, 20 मिनट है।
त्यो जम्मा 7 6 7 7 6 7 किलो 7 8।
त्यही 7-8 7 किलोमिटर छ के अरे।
ए हजुर। यहाँबाट चाहिँ यो चोकबाट ठ्याक्कै माथि नै हाइवे भेटिन्छ, त्यहाँ दायाँ बायाँ केही सोध्नै परेन,
अनि होटलहरू पनि छ है उहाँ?
सरासर रोडैले एकैचोटि तातो पानी लान्छ क्या।
होटलहरू छ। ल हुन्छ, हस् दाइ, दायाँ बायाँ कतै सोध्नै परेन।
हो, हस् ल ल, धन्यवाद हजुरहरूलाई है।
भोलो बनाउनु भएको र?
हजुर हजुर, ल धन्यवाद। भ्लग बनाउनु भएको हो र भनेर सोध्छ अझै।
ए म त पोखराबाट आउनुभएको र भनेर सोधेँ।
यहाँबाट माथि के। ओए तातो पानी बजार आइपुग्यो हामी, तातो पानी बजार आइपुग्यो है। तातो पानी बजार यहाँ नुहाउँदैछ, यहाँ रहेछ क्या ऊ मान्छेहरू, त्यहाँ यहाँ नुहाउँदैछ क्या ऊ के कता पैसा लाग्छ यहाँ नुहाएको?
नुहाएर लाग्छ।
कति लाग्छ?
अहिले 200 रुपियाँ,
ओए 200 रुपियाँ त महँगो रहेछ त है।
बिहान 6 बजेपछि 100 रुपियाँ।
ए बिहान, अहिले चाहिँ राति भएर
अहिले अब 5 बजेपछि चाहिँ 9 बजीसम्म 200 हुन्छ। अहिले चाहिँ 4 घन्टा हुन्छ, बिहान चाहिँ 2 घन्टा हो।
ए हो। ओ हामी पनि नुहाउने हो कि
ए उता घुम्टामा
उतापट्टि क्या मुस्ताङ जाने बाटोतिर।
उहाँ यहाँ पनि 100 नै हो, यहाँ फेरि नाइटको डबल हुन्छ।
ए जाम छिटो छिटो गएर आएर गर्नु।
200को 2 घन्टा।
2 घन्टा।
अहिले त अब 9 बजीसम्म ओ औषधि
के यहाँको दबाई हुन्छ भनेको के हो?
हो, उताको चाहिँ हुँदैन, यताको चाहिँ दबाई।
हो
ए के को औषधि हुन्छ होला भने?
यो।
यो यसले जान्छ राम्रो।
अब यहाँ त अब ग्यास्ट्रिक युरिक एसिड अब
हजुरको
ग्यास्ट्रिक नै हो,
हजुर चिसो सम्बन्धी हड्डी सम्बन्धी सबै ठिक हुन्छ।
यो हड्डी सड्डीहरू दुखेको, मर्केको अनि पोलेको, आगोले पोलेको, त्यस्तो त्यस्तो।
नसाको होइन? ल जाऊँ त जाऊँ, ल होटेलमा जाऊँ न पहिला। कता होटेल?
तल पनि यो झोला सोला यहीँ छोडेर जाउँ।
होटेल के होटेल रुममा?
होटेल बुक गर्नुभएको छ?
यहीँ हो रे कि यही हो रे?
ए यही हो। ए जाऊँ त रुममा जाऊँ।
नजिकै रहेछ, सजिलो नि भयो।
एक रातको लागि हो।
अँ एक रातको लागि हो कि?
यो खोल्दैन
भाइ खोलिदेऊ त। ल thank you भाइ।
हस्, welcome दाइ।
ल यस्तो रहेछ खटपट्टि यहाँ। रुमहरू त ओए कुन हो रुम भाइ?
यहाँ त
यो त आफै पकाउने खालके रहेछ नि त, महिनावारीको होला।
यो
आफै भने तपाईँले होटलमा आएर सोध्नु पनि मिल्छ।
अर्को छैन रुम?
हजुर रुम त यही नै होला नि।
अर्को छैन? यो त कस्तो खालको रुम हो यो रुम? के हो यो?
यो अर्को क्या सिङ्गल सिङ्गल बिस्तारै बिस्तारै हुने खालको।
सबैमा किचन छ त यहाँ त, आफू आफ्नो हुँदो रहेछ नि त। सबैमा ग्यास चुल्हो हुँदो रहेछ है।
यहाँ त अब यसो हुन्छ, प्रायः जसो अब 7 दिन बस्ने आउँछन् अरे, त्यही भएर आफै रुममा भाडा हुँदा ग्यास सबै हुन्छ, आफूले रासन किन्ने अब सबै हुन्छ कि रुमभित्र।
अँ अँ सबमा ग्यास चुल्हो हुँदो रहेछ त के। ए मैले यहाँ यस्तो त ग्यास यहाँ पनि देखेँ कि सबै रुममा यस्तो ग्यासहरू राख्दैछ। बेड चाहिँ यस्तो रहेछ, यहाँ दुईवटा बेड रहेछ।
ए डबल बेड छ नि यहाँ।
यहाँ बस्ने नि सुत्नु भयो त भइहाल्यो नि हामीलाई होइन?
भइहाल्यो त अनि।
भइहाल्यो नि, यही रुम ठिक छ।
पऱ्यो खाना कसले मिल्छ होला।
ल मच्छर त आउँदैन होला नि?
आउँदैन आउँदैन
मच्छर नआए त भइहाल्यो नि। भाँडाकुँडा पनि रहेछ वही, ग्यास छ, भाँडाकुँडा सबै पकाएर खान पनि मिल्दो रहेछ।
पकाउनको लागि त भाँडा हुनु पऱ्यो नि फेरि।
छ के हो भाँडा?
ए तल ए पछि पछि त्यो एक हप्ताको लागि आउने बेलामा
बरु रासन पानी किनेर।
एक हप्तालाई हो, एक दुई दिनलाई त अब पकाएर खानु नि गाह्रै।
चाहिँ
ए रुम त तर कस्तै हो कि
सामान छोडेर यता।
होइन, पछि पछि डाइरेक्ट होइन,
ल केटा रुम चाहिँ यो रहेछ है। तर बस्दिएँ हामी यहीँ बस्दिएँ है।
एक हप्ताको लागि भनेर यहीँ आउँदाखेरि सजिलो।
ल ल ल हामी भाइ ल यहीँ बस्ने भयो। ल खाना त खानुपर्छ, हामी पहिला नुहाइ धुवाइ राम्रो भनेर।
के खाना अनि खाना के खाने भन्नु नि नआउँदा आउने बेला खाना बनाएर
खाना म त सादै खान्छु है।
साथी खाँदैछ भने अहिले त्यसपछि उस गरौँला, अन्डा सन्डा फ्राई गरौँला।
हुन्छ हुन्छ, सामान अब हेर्दा जानु ल।
चिकन खाने हो खानु चिकन।
अनि म अहिले गरौँला, पहिला नुहाइ धुवाइ गरौँ होइन।
त्यो बन्द हो नि। झोला यहाँ राख्ने त्यो सानो त लैजाने हो तल।
मेरो त अँ लाने हो।
अँ तल लकरमा हाल्ने।
अँ ल चुक्ला हालिदिएको के हाम्रो यहाँ फेरि करोड करोडको छ, फेरि झोलामा करोड करोड छ।
यो चाबी चाहिँ
चाबी नि यहीँ राखिदिन्छु झोलामै।
ए
ल हाम्रो रुम देखाइदिनु न फेरि एक राउन्ड यस्तरी। रुम यस्तो छ, तलदेखि माथि सब देखाइन्छ है। यस्तो भयो। अब माथिको सिन है त सर। यो त चुरोटकै हानिदियो थियो, घुमाएको रिङ्गटा लागेर घुमेको थियो। तातो पानी, अब तातो पानी देखाउँछ म जाऊँ है तातो पानीतिर। चुड खाँदैछ यसले, चुरोट त पनि खान्छु यार। ल हामी चाहिँ यहाँ तातो पानी आउनु आएको है, यो तातो पानी नुहाउनु आएको मान्छेहरू नुहाउँदैछ। यो छिर्यो, अब यो छिर्यो, अब यसले टिकट काट्छ यसले यहाँ। म चाहिँ एकछिन यहीँ बस्छु, यो मान्छेहरू नुहाउँदैछ। टिकट काउन्टर लिएछ त त्यहीँ।
मान्छे छैन।
ओए मैले त मान्छे भनिरहेकै नहोला यार, मान्छे नरहेछ यार। मान्छे जस्तो झुकेको नि म यहाँ, मान्छेहरूले झुकेको होला यार। त्यही त यस्तोको रहेछ यार, 1x हानौँ खै, यस्तोको रहेछ यहाँ त यार। काली गण्डकी बोकिराखेको छ छेउमा, गौतम बुद्ध नि रहेछ यार। के हो यहाँ खास, यहाँ कसरी हो नुहाउने?
पैसा चाहिँ कहाँ हो त?
ए भित्र जानु ए यहाँको रहेछ यार नुहाउने ठाउँ त्यहाँ यार। अब हामी पनि यहीँ जोइन हुन्छ है त।
पहिला थियो।
फोटो खिच्न, भिडियो खिच्न पाइन्छ पाइँदैन?
भिडियो गर्ने यता त्यहाँ बेला पुग्छ, हामी भिडियो।
अँ होइन, म महिलाहरूतिर खिच्दैन हामी। हुन्छ हुन्छ, यहाँ आएर टिकट काट्ने ठाउँ ल। कति हो एकजनाको?
200 छ सर अहिले,
हजुर
हो र बिहान नै आउने हो।
200। बिहान अन्त 100 रुपियाँ। यहाँ हेर्नु त सूचना।
खै यहाँ देखाइदिउँ, यहाँ यस्तो लेखेको रहेछ ल। बिहान आयो भने 100 रुपियाँ, राति आयो भने 200 रुपियाँ। तातो पानी भनेर यहाँ लेखेको रहेछ ल। यस्तो दामी क्लियर देखियो क्या।
दुईजना
तातो पानी गाइस, तातो पानी पछि देखो, पछि तातो पानी। अनलाइन हानिदिएको? ए
होइन,
भोलि बिहान नि यही टिकटै चल्छ मामा?
चल्दैन चल्दैन सर।
ए चल्दैन। चल्यो भने त फाइदा हुन्थ्यो नि त।
हजुर।
जमाई ल हामी तातो पानीमा घुस्न जाँदैछौँ है। ओ यहाँ त यस्तो ठुलो मान्छे नि छ त यार।
धेरै तातै छैन त्यो त। धेरै तातै छैन।
अँ यहाँ तातै नहुने त यार है।
अँ
तातो भयो भने चिसो भयो भने घुसियो ल। अबि तातो छ त मा, तातो छैन भन्छ त यार।
होइन हुँदैन आन्टी, बिस्तारै जाऊ हिँड्दै, एकछिनमा कमी महसुस हुन्छ तिमीलाई।
बिस्तारै आऊ, बिस्तारै हिँड्दै आउनु, नबसिकन। छैन।
बिस्तारै जाऊ, आफै तिमीलाई चिसो लाग्छ।
तातो छ, तातो छ। अँ
म उता पुग्न सक्थेन झन्, यहाँ झन् के सक्ला है।
सक्छ सक्छ, आइज आइज सक्छ।
बिस्तारै आऊ, केही हुन्न।
डराउनै पर्दैन।
आऊ आऊ आऊ। टाउको उहाँ त हाम्रो टाउको ऊ हुन्छ नि त, बिस्तारै बस। यी बच्चा बसिसक्यो, बिस्तारै बस।
झर्नै मन लाग्दैन।
केही हुन्न। उहाँ जस्तो टाउको खुल्ला छ नि त यहाँ, केही हुन्न।
तातो
टाउको माथि बस्ने हो क्या निस्केर।
मजा आउँदो रहेछ यार। आज यहाँ कुनामा टाँसेर बसाइछ। ओए मजा आउँदो रहेछ यार।
चिसोबाट तातो बनायो होइन, फेरि झन् शरीर झन् बलिन्छ कि। मैले त डुबो पनि यति मात्रै हो क्या,
बोले त बोले छैन, बोल्दैन एकछिन।
यहाँ कुर्ची रहेछ क्या।
आनन्द भयो।
सुजुकी कारहरू मजाले गएको के।
खै मतिर फर्काउनु पऱ्यो यार।
कति तल
बिग्रिनु न कि हिलो हिलो बनाउँदो रहेछ पानी त्यहाँ।
फेरि एकछिनपछि डुब्ने। मलाई त आउँदैन। उहाँ हामीलाई उहाँ हामी
यहाँ पौडी खेल्दैछ, पौडी खेलेर बस्दैछ ढुक्क।
अबि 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 मजा आएको छ। भन खिच पानीमा, फेरि पानीमा खसालिदिन्छ नि तिमीले। अनि ल तिमीलाई खिचिदिन्छु ल। म बिचमा गएर पौडी खेला न उहाँ। अब यता
मेरो त सत्तरी यो गान्छ यार।
खतरा बाफ उठ्दो रहेछ।
कालो
तातो भएको छैन?
कालो भयो के
तातो भएको छैन तिमीलाई?
अब मजा आयो नि।
मेरो नि पसिना आइसकेको छ ल, पसिना आउनु पर्छ भन्दै
यसले त्यो मोबाइल त खाइहाल्छ नि, यसले त्यो मोबाइल टिकाउन्न नि।
पसिना आइसकेको छ।
अनि यो बाफले
ए आफ्नै खिच्न पऱ्यो नि यार, खिच्न नपाएर भिडियो यार। यो चिल भएर बसौँ न।
धेरै मान्छे माथि आइसक्यो।
हामी है 7:20 बसेको हो, 20 मिनट भइसक्यो हामी बसेको
यो बुझ्ने नै होइन नि वास्तवमा, आइराख्ने गइराख्ने हो।
भयो क्या यार। यस्तो पसिना निस्किन्छ त डेन्जर आयो पसिना।
तल जाने छुट्टै छ, यो ओभरफ्लो हो।
खुट्टा खोलेर बस्नु पऱ्यो क्या, खुम्चाएर बस्यो भने त खोलेर बसेपछि बल्ल खोल्न
पौडी
भयो बस्छ, ड्याङ्गै बस्छ, ड्याङ्गै बस्छ घटे पानी, घटे पानीमा नि बस्छ त ड्याङ्गै।
पायो नि त त्यो। हामी त यहाँ बस्दा नि खुम्चायो क्या, मजाले खुट्टा खोल्नु पऱ्यो नि।
ल मैले फाल्ने नि धेरै तर फेक्दैन हो, बसे पनि उचाल्छ। ओभरफ्लो भइरहेको कि त्यही भन्दा मुनि भयो फेक्छ भन्ने।
पानी पिउनु यो नुनी त होइन, अर्को सादा पानी पिउनु,
नुनको पानी यहाँबाट आउँदो रहेछ है पानी। कस्तो बाफे बाफ बनाइदिएछ एकैछिनमा यो क्यामेरा त।
सादा पानी पिउनु बरु। यहाँको छुट्टीमा गएर अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ।
मुर्गी छेउमा बसेर एकछिन विश्राम गरौँ न।
मेरो पनि धेरै साथी छैन, एउटा मात्रै साथी छ, सुन्दर श्रेष्ठ।
हाम्रो सुन्दर स्नुकर खेल्ने सुन्दर,
स्नुकर खेल्ने सुन्दर।
उसको त्यो पार्टी प्यालेस छ दिदी मिनाको, मिना मेरो साथी हो त।
पार्टी प्यालेस ब्राउन आइस रेस्टो। उसको दिदी ब्याडमिन्टन खेल्ने भन्थ्यो है पहिला।
ब्याडमिन्टन हो, सुन्दर चाहिँ स्नुकर खेल्छ।
स्नुकर खेल्छ ऊ र म चाहिँ स्नुकर पार्टनर थिएँ कि पहिला।
ए हो,
उसले स्नुकर खेल्दै हिँड्थ्यो, म नि खेल्दै हिँड्थेँ।
यो भाइको नाम समित
मेरो पनि समित गुरुङ। हजुर
ल हामी 7:20 छिरेको,
गुरुङ। तिमीले उसलाई चिन्छौ के अरे? तिमी हो नि भाइ, सरी।
हजुर, होइन ठिक छ नि
8:30 भयो, 1 घन्टा बढी भयो।
व्यापार गर्ने ठाउँ हो, हाम्रो चाहिँ अब रेसिडेन्ट
भन्नु त अझ बढी हो र आउनु अनि स्विमिङ गरेर लागेपछि मैले बल्ल गर्ने कि जस्तो टाइपमा गर्ने
बस्ने नै होइन,
ढुङ्गामा लगेर
खोलामा त बस्यो भने त गयो नि ज्यान।
ल 8:35 भयो, अब हामी निस्क्यौँ। जाउँ,
हो
निस्किने अब बढी भयो कि
निस्किने हो र, मलाई त यहीँ बस्न मन लाग्यो।
त बस्छस् न, बसेर त म नुहाइँदै गरेर आउँछु है।
होइन जाने हो, जाने हो, त्यति हो।
भोलि गरौँला क्या नुहाइ, अब भोलि
मेरो त 1.5 घन्टा बढी भयो, योभन्दा बेसी बस्यो भने भोलि बस्नै सक्दैन, फेरि खलरै हुन्छ होला। 1.5 घन्टा भयो? 1.5 घन्टा भयो।
पसिना निकाल्नु पर्छ नि, पसिनै पसिना भएर टल्क्यो है।
कालो कालो कालो।
स्विमिङ नलाएर माथि पलायो भने चाहिँ डर लाग्छ।
ल म चाहिँ अब निस्केँ, साँच्चीकै निस्केँ। ल यहाँ पछाडि देखिएको है तातो पानी, पसिनै पसिना यार, हेर पसिना टल्केको अनुहार, पसिना निकाल्नु पर्छ क्या यहाँ तातो पानीमा बसेर। अब ग्यास्ट्रिक हट्यो होला नि। लगायत नुहाइ धुवाइ गरिसक्यो तातो पानीमा होइन। अनि पछाडि देखेको चाहिँ यो उल्टो देख्यो होला है तातो पानी, मैले त उल्टो देखेको छु क्यामेरामा, पछि आउँदा कस्तो आउँछ है तातो पानी भनेर यहाँ देखेको रहेछ बोर्ड। कस्तो दामी क्या, यस्तो दामी देखेको छ क्या यहाँ यो साइडमा तातो पानी कुण्ड भनेर देखेको रहेछ यहाँ देख्यो तातो पानी कुण्ड है। हामी यहाँ नुहाइसक्यो, नुहाइ धुवाइ गर्ने भनेको त्यहाँ मान्छेहरू भिड रहेछ क्या, नुहाउन पनि लाइन लाउनु पर्ने रहेछ। अनि यता पनि नुहाउन त मिल्छ होला है, यहाँ पनि छ है नुहाउने ठाउँहरू त छ जस्तो छ हेर्दाखेरि। ऊ पनि नुहाउँदैछ मान्छेहरू त, तल देखेको छ कि देखेको छैन म हेरेको छु, नुहाउँदै रहेछ तर उहाँ नजाने त्यहाँ आइमाईहरू रहेछ। अनि यहाँ के यो खोला छ क्या, यहाँ यो खोला के खोला भन्दो अरे, यसलाई चाहिँ म्याग्दी खोला भन्दो रहेछ क्या, कालो हो काली गर्ने क्या त्यहाँ नुहाउने। यो चाहिँ टिकट काउन्टर भयो के अरे, नुहाउने ठाउँ चाहिँ यता पछाडि, नुहाउने ठाउँ चाहिँ यता हो है। ल है यसो हानिदिन्छु।
उता दाइ होइन नुहाउने नुहाउँदै।
ए यहाँ होइन, अँ नुहाउने, नुहाउने चाहिँ यहाँ हो है। त्यहाँ स्विमिङ गरिसकेपछि चाहिँ लास्टमा यहाँ आएर झम्की झम नुहाएर घरतिर फाँडी। ल त्यहाँ त नुहाउने ठाउँमा के नखिच्ने त्यो त अब भयो।
यहाँ राखेको देखेर हो क्या, यहीँ छोडिदिए।
यस्तो बाल्टिङहरू युज गर्नुपर्ने रहेछ यहाँ बढिया। ल भइयो, हाम्रो नुहाइ धुवाइ सरसफाइ भइसक्यो, पुरा कपाल हेर्छु कि देखेको जस्तो रहेछ। अनि यता पनि लगाउँदैछ रबरले पनि। यो यहाँ अझै गफ हान्दैछ, यो डेन्जर कमाडी हो यो, अघिदेखि गफ हान्ने हान्दैछ। त्यो दामी तरिकाले देखाइदिउँ भनेको यो तातो पानी सरारा घुमाएर मै पनि आउनु पऱ्यो नि त तातो पानी। अब निस्किनु लाग्यो हामी यहाँबाट, नुहाइ धुवाइ भइसक्यो, कपडा यो चड्डी हातमा हो। अब यहाँबाट हामी रुममा जान्छौँ। अनि आजलाई यति नै गर्नु पर्ला, तर रुममा गएर भात सात खाएको त देखाउँछ नि म। भात खान्छ हामीले, भात भनिसकेको छ, एउटा सादा एउटा चिकन, चिकन मलाई, त्यसलाई सादा छ, त्यसलाई चाहिँ सादा है, त्यो बिरामी हो नि त है। अब गएर भात खान्छु अनि सुत्छु, भात खाएको पनि चुस्सो देखाउँछ है म है। म यहाँबाट चाहिँ अब निस्किहाल्नु, बाई बाई। के गर्नु त, यस्तै छ जिन्दगी।
हामी बुझ्छौँ नि, हामी मान्छे हो नि होइन, एग्रेसिभ किन हुनु?
लगायत यो रहेछ क्या मेन कुण्ड। हामी चाहिँ उतातिर गयो है, उतिर गयो हामी, तर मेन कुण्ड यो रहेछ। उ तातो पानी कुण्ड भनेर मैले देखेको छ त उतै। अनि यहाँ पनि रहेछ नि त प्राकृतिक तातो पानी कुण्ड प्रवेशद्वार भनेर।
ए मेन कुण्ड भनेर प्राकृतिक यहाँबाट देखाउन मिल्छ, यहाँबाट मिल्छ, तर गाह्रो छ।
ए यही भित्र रहेछ, अब देखेन, जाऊँ जाऊँ भयो, छोडिदियो जाऊँ।
म बोलिदिन्छु।
हेप्स। ल हाम्रो खाना आइसकेछ है। यो चिकन हो, चिकन रहेछ।
ठिकै
ल चिकन देखाइदिउँ है, चिकन खाना। ल मासु, दाल, अचार, साग, आलुको तरकारी, अनि यस्तो खसाखुसुक, अनि भात। हामी चाहिँ नि पब्जी हेर्दै खाँदैछौँ। ल्याइदिनु ल्याइदिनु। ए अन्डा, दुईवटा अन्डा अझै। ए ल दुईवटा अन्डा। अँ उहाँलाई तैँले अन्डा भनिदिस्
म बोइल भनेको फ्राई खाएको छैन नि त मैले, हेभी भयो नि।
हो, दुईवटा अन्डा अनि अरू सब सेम छ है, मेरो जस्तै सेम छ। ल हाम्रो खाना आयो। यसो हल्का खा जस्तो त गर्नु पऱ्यो है। अब यहाँ यस्तो राखेर हटिन्छ कि हटिन्न, टोपी त फुकाल्न पऱ्यो गाइस।
कालो माछा
हो र। ल म त हानिदिएँ है, खाइदिएँ है।
ल
मिठो रहेछ मासु पनि काटिदिनु।
को बाबा सुरुमै खाइ खान्छ त। ल ल मैले पनि खाएँ है खाना चाहिँ।
ल
मेरो चाहिँ सादा छ है, अब यस्तै छ के गर्ने, हल्का रोगी भएपछि बिरामी भएपछि होइन बार्नै पऱ्यो।
बिरामी
भोलि फेरि म तङ्ग्रिन्छु अनि फेरि दारु हान्नुपर्छ फेरि।
दारू रे मासला, दारूकै पिर्छ मासला।
तातो रहेछ क्या।
आमा हुन्छ होला अन्डा भनेको त फोरेर खाइदिइराखेको नि।
कहाँ?
हामी त सुते है सुते।